आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। सबैले भन्नुहोस् त हालेलुया। हामीले अस्तिको हप्तामा हेर्दै थियौँ क्रिसमस अघिको समय, क्रिसमस अघि एडभेन्ट आगमनलाई हामीले हेरिरहेको छौँ। आगमन भनेको चाहिँ जो पनि आउनु अघि, कोही आउँदैछ, को आउनुहुन्छ, को आउँदै हुनुहुन्छ अथवा कसैको आगमन हुँदैछ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। र हाम्रो तयारीको विषयमा हामीले हेर्दै थियौँ, हाम्रो हृदयको तयारी, हाम्रो व्यस्तता, हाम्रो सबै कुराहरूको समयमा हामीले के गर्नुपर्छ भनेर अस्तिको हप्ता हामीले हेरिरहेको थियौँ। मैले तपाईँहरूलाई धेरै वर्ष अगाडि एउटा उदाहरण दिएको थिएँ। एउटा देशको प्रेसिडेन्ट आउँदाखेरि पनि सडकहरू तयार हुन्छन्, बाटोहरू तयार हुन्छन्। तपाईँको यहाँ यो देशको प्रेसिडेन्ट इन्डिया गएको बेलामा के भयो थाहा छ? इन्डियाको बाटोहरूमा यति फोहोर मैला थियो अरे, तर उनीहरूले त्यो एकै दिनमा सफा गर्यो अरे। किन थाहा छ? किनकि त्यहाँ प्रेसिडेन्ट आउँदैछ। कहाँको? अमेरिकाको प्रेसिडेन्ट आउँदैछ। त्योभन्दा अगाडि त्यो देशको सरकारलाई वास्ता छैन, तर बाटो बाटोमा त्यो मैलाहरूलाई सफा गरेर प्रेसिडेन्टको लागि बाटो तयार पार्यो। उनीहरूले स्पेसिफिक बाटो कहाँबाट जानुपर्छ, के गर्नुपर्छ, कता बस्नुपर्छ, उनीहरूले नजिकतामा त्यो लगेर ठिक्क सुन्दर सुन्दर ठाउँहरू देखाएर के गरे, उनीहरूले बाटो तयार बनायो। त्यस्तै नै हामीले अस्तिको हप्ता हेर्दै थियौँ, यूहन्नाको बारेमा अलिकति हामीले हेऱ्यौँ अनि कसरी हामीले हाम्रो हृदयलाई तयार पार्नुपर्छ। हामी येशू आउँदै हुनुहुन्छ, येशूको आगमन हुँदैछ, क्रिसमस नजिक आउँदैछ, तर अर्को पाटामा हेर्दा उहाँ आइसक्नु भएको छ। र मैले आगमनलाई बाइबलमा हेर्दाखेरि एउटा आगमन येशू बालकको रूपमा आउनुभएको आगमन, अनि अर्को आगमन इम्पोर्टेन्ट छ, तपाईँहरूलाई मैले भन्दै थिएँ। त्यो आगमन चाहिँ हो येशू महिमामा आउनुहुने आगमन, र त्यसको लागि तपाईँ म तयार हुनुपर्छ। दुईटा आगमन, मैले अर्को आगमनको लागि किन जोड्दैछु भने हामी प्रकाशको पुस्तकमा हेर्दै आइरहेको कारणले गर्दाखेरि तपाईँहरूको यो एडभेन्टमा पनि केही प्रकाशको पुस्तकको झलकहरू होस् भन्ने मेरो इच्छा हो। र दोस्रो आगमन इम्पोर्टेन्ट छ। तपाईँले बाइबलमा हेर्नुभयो भने, विशेष गरी नयाँ नियममा हेर्नुभयो भने येशू क्रिस्टको जन्मको बारेमा भन्दा पनि धेरै येशू क्रिस्टको दोस्रो आगमनको विषयमा बाइबलले कुरा गर्छ। येशू क्रिस्टको दोस्रो आगमन, तपाईँलाई मैले अस्ति के भनेको छु, बालकको रूपमा सानो नानी, यही खोइ म बोक्छु बालक, त्यो सिमियोनले के गर्छ, आएर बोक्छ नि होइन येशूलाई आएर। अस्ति हामीले वचन हेर्दै थियौँ, क्या कसले भन्दै थियो, बालकलाई बोक्छ। त्यस्तो खालको सानो बालकको कुरा होइन यहाँनिर। दोस्रो आगमन चाहिँ हामी येशूको महिमिततालाई हामी देख्छौँ, येशूको सार्वभौमिकतालाई देख्छौँ, येशूको शक्तिलाई हामी देख्छौँ। बाइबलले भन्छ यस्तो ठुलो आवाज आउँछ अरे, जुन आवाज चाहिँ संसारको सबै मानिसले सुन्नेछन्। येशूलाई विश्वास गर्ने, येशूलाई विश्वास नगर्ने सबै मानिसले सुन्नेछन्। र त्यो महिमाको कुरा गर्छ। र त्यसको निम्ति हाम्रो हृदयहरू तयार पार्नुपर्छ भनेर हामीले कुरा गरिरहेको थियौँ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर जो तपाईँको नजिक आउने परमेश्वर हुनुहुन्छ, उहाँ आउन चाहनुहुन्छ, उहाँ आगमन तपाईँको जीवनमा आगमन गर्न चाहनुहुन्छ, उहाँ तपाईँसँग आउन चाहनुहुन्छ। नजिक आउने परमेश्वरलाई आज हामी हेर्नेछौँ। The God who comes close to us. यशैयाको पुस्तक 63 अध्यायमा यहाँ यशैयाले के भन्छ भने, यशैयाले भन्छ म बताउने छु भन्छ। तपाईँले यहाँनिर हेर्नुभयो भने यशैयाले त्यहाँनिर महिमाको कुरा गर्छ, प्रार्थनाको कुरा गर्छ, प्रशंसाको कुरा गर्छ। सबैले भन्नुहोस् त हालेलुया। यो हप्तामा अब हामी पर्खाइबाट, तयारीबाट परमेश्वरको हृदयलाई हामी हेर्नेछौँ। आज मैले तपाईँहरूलाई अस्तिको हप्ता भने हाम्रो हृदय तयारी पार्ने कुरा, हाम्रो हृदय हामीले येशूको आगमनको लागि तयार पार्नुपर्छ। आज हामी हेर्नेछौँ परमेश्वरको हृदयमा चाहिँ के छ, किन चाहिँ येशू परमेश्वर संसारमा आउन खोज्नुभयो, तपाईँले मलाई बचाउन खोज्नुभयो, किन चाहिँ एउटा संसारको के भन्छ यो दलदलमा चाहिँ स्वर्गीयको सार्वभौमिकतालाई छोडेर चाहिँ, स्वर्गीयको सिंहासनलाई छोडेर चाहिँ किन येशू मानिसको रूपमा आउनु पर्यो, उहाँको हृदयमा के छ, आज हामी त्यो हेर्नेछौँ। यहाँ यशैया 63को 7 र 9 हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको हृदयलाई देखाउँदछ। यो जुन मैले यहाँनिर लगाएको छु ठ्याक्कै तपाईँको यही पाउनुहुन्छ। तपाईँले यो 7 देखि 9 सम्म तपाईँले पढ्नुभयो भने मैले त्यहाँबाट निकालेको मात्रै हो। यहाँ हेर्नुहोस्, यहाँ हामी आज पाउँछौँ जो हामीसँग टाढा नभई नजिकै रहन मन पराउनुहुन्छ। परमेश्वर हामीदेखि टाढा रहन चाहनुहुन्न, परमेश्वर हामीसँग नजिक आउन चाहनुहुन्छ। उहाँले आफ्नो मानिसहरूलाई सम्झाउनुहुन्छ। यहाँनिर आफ्नो मानिसहरूलाई भन्नुहुन्छ, इजरायलीहरूलाई, अरू मानिसहरूलाई तिमीहरू मेरा मानिसहरू हो भनेर भन्नुहुन्छ। अहिले पछाडि हामी यसलाई हेर्नेछौँ अलिक गहिरो रूपमा। उहाँले तिनीहरूलाई मेरो मानिसहरू, मेरो छोराछोरीहरू भनेर बोलाउनुहुन्छ। उहाँले तिनीहरूको पीडालाई महसुस गर्नुहुन्छ, तिनीहरूको दुःखलाई महसुस गर्नुहुन्छ र उहाँ आगमनको परमेश्वर हुनुहुन्छ। आगमन भनेको मैले के भने आउँदै हुनुहुन्छ, आउनुहुन्छ, आउन चाहनुहुन्छ। उहाँ आगमनको परमेश्वर हुनुहुन्छ। तपाईँ नि मसँग नजिक उहाँ आउन चाहनुहुन्छ। हालेलुया। आगमनको समयले हामीलाई सम्झाउँछ कि कसरी परमेश्वर प्रेममा, उपस्थितिमा र बचाउने दयामा पहिले नै उहाँ आइसक्नु भएको छ। त्यसैले हामी अहिले उहाँमाथि भरोसा गर्न सक्छौँ, किनकि उहाँले तपाईँ अनि मलाई के गरे? फेरि खोज्न चाहनुहुन्छ, फेरि रोज्न चाहनुहुन्छ। उहाँले तपाईँ अनि मलाई फेरि बोलाउन चाहनुहुन्छ। उहाँको पहिलो आगमन भयो, उहाँको दोस्रो आगमनमा पनि फेरि उहाँले तपाईँ अनि मलाई बोलाउन चाहनुहुन्छ र तपाईँ अनि मैले उहाँको आवाजलाई सुन्छौँ। त्यतिखेर हामी दुई पाटामा सुन्छौँ, एउटा उहाँसँग उठाइलानलाई सुन्छौँ, अर्को हामी छुटिनको लागिलाई सुन्छौँ। यदि अहिले हामी विश्वासयोग्यतामा रहेको छैनौँ भने हामी छोडिन सक्छौँ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, उहाँ विश्वासयोग्यताको साथमा तपाईँको नजिक आउन चाहनुहुन्छ। परमेश्वर तपाईँको नजिक आउने परमेश्वर हुनुहुन्छ। कसैले भन्नुहोस् न हालेलुया। पहिलो बुँदामा परमेश्वर विश्वासयोग्य। हामी अहिले 7 पदलाई हेर्दैछौँ। 7 पदलाई मात्रै तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। 7 पदले यसो भन्छ, उहाँले गर्नुभएको दयाको विषयमा म बताउने छु। यशायाले यहाँनिर बताउँछ, के बताउँछ भन्दाखेरि उहाँको करुणा र धेरै दया अनुसार। धेरै भनेको कति हो? अब धेरै यति भन्ने हुँदैन क्या, धेरै शब्द चाहिँ हामीले नम्बर लगायौँ भने चाहिँ ठ्याक्कै यति भनेर भन्छौँ, तर कसैले धेरै भन्छ भने त्यसलाई असीमितता भन्छ, त्यसको कुनै सङ्ख्या छैन। धेरै दया अनुसार उहाँले इजरायलको घरानाको निम्ति, र अर्को धेरै भनेको छ धेरै असल कार्य गर्नुभयो। यसैले यहाँनिर परमेश्वरले गर्नुभएको कामको प्रचार गर्दैछ। परमेश्वरले इजरायलीहरूलाई दासत्वको बन्धनबाट बचाउनु भयो। इजरायलीहरूलाई स्लेभमा एक्जाइल भएर गएको ठाउँहरूबाट परमेश्वरले आफ्नो मानिसहरू भनेर चुन्नुभयो। इजरायल चाहिँ वर्षौँ वर्ष, मैले यो बारम्बार भन्छु, हिजो अस्ति भर्खर 1948 सम्ममा पनि इजरायल देश नै छैन, तर देश नै नभएको मानिसहरूलाई भन्नुभयो मेरो मानिसहरू भनेर। तपाईँलाई थाहा छ हामी रिफ्युजीहरू पनि त्यस्तो छौँ नि, हाम्रो देश थिएन, आफ्नै नेपाली भाषा बोल्ने देशमा हामी शरणार्थी भएर बस्नु पर्यो, तर परमेश्वरले भन्नुभयो यिनीहरू मेरो मानिसहरू हो। तपाईँलाई थाहा छ यहाँ एक्ज्याक्टली त्यही भएको छ। यहाँनिर यशायाले भन्छ त्यस्तो दासत्वमा परेको, नाउँ नभएको, ठाउँ नभएको मान्छेलाई मेरो मानिसहरू, मेरो घरानाको मानिसहरू भनेर यहाँनिर परमेश्वरले बोलाउनुहुन्छ। र यशायाले प्रचार गर्दैछ, यहाँनिर प्रशंसा गर्दैछ परमेश्वरको त्यो कार्यलाई, परमेश्वरको त्यो धेरै दयालाई, परमेश्वरको धेरै असल कामलाई यहाँनिर उसले वर्णन गरिरहेको छ। परमेश्वरले यहाँनिर मानिसहरूको पापबाट, भन्नु खोजेको असफलताबाट इजरायलीहरूलाई हेर्नुभयो भने इजरायली कुनै कुरामा पनि सफल हुन सक्दैन थियो। उनीहरूको फौज कम्ती थियो, उनीहरूको मानिस कम्ती थियो, उनीहरूसँग केही पनि थिएन। तर जब जब परमेश्वर इजरायलीहरूको साथमा आयो, इजरायलीहरूले अचम्मको कामहरू गरेको छ। यहाँनिर उनीहरूको यहाँ हेर्नुहोस् है, परमेश्वर उनीहरूको पाप, उनीहरूको असफलताबाट परमेश्वरले सुरु गर्नुहुन्न, परमेश्वरको दया र परमेश्वरको असल कामबाट परमेश्वरले सुरु गर्नुहुन्छ। इजरायलीहरूलाई हेर्नुभयो भने के थियो र त्यो समयमा? उनीहरूसँग केही पनि थिएन, न देश थियो, न शक्ति थियो, न बल थियो, न त पुलिसहरू थियो, न आर्मीहरू थियो, थिँदा पनि थोरै थियो। तर परमेश्वरले के गर्नुभयो? उहाँको साथ दिनुभयो। त्यसैले बाइबलले भन्छ यदि परमेश्वर तपाईँको पक्षमा छ भने अरू कोही पनि हाम्रो विपक्षमा खडा हुन सक्दैन, किनकि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। यहाँनिर हामीले पाउन सक्छौँ इजरायलीहरूले यस्तो ठुलो ठुलो समस्याहरू, मैले अस्ति भर्खर मात्रै वचन बोलेको छु, यर्दन नदीमा के भयो तपाईँलाई थाहा छ? प्रतिज्ञाको देशमा छिर्नको लागि यर्दन नदी आयो, उनीहरूले पार गर्नु सक्दैन थियो नदीलाई, परमेश्वरले दुई भाग नबनाइदिएको भए। तपाईँहरूलाई के लाग्छ? मैले यो वचन हेर्दै गर्दाखेरि हाम्रो मम्मीले जहिले भन्नुहुन्छ इजरायलीहरू चाहिँ हामी भुटानिज रिफ्युजी जस्तो भन्दा हाम्रो मम्मीले भन्नुहुन्छ। अनि मैले सम्झिँदै थिएँ, साँच्चै नै हो नि त हौ, तपाईँ अनि म अमेरिका उडेर आउन सक्छौँ त? तर परमेश्वरको काम हेर्नुहोस्, परमेश्वरले दुई भाग बनाइदिने भए हामी यहाँ छौँ, हामी बिचबाट कसैले केही नभनिकन आउन सक्यौँ अमेरिकामा। परमेश्वर साँच्चै नै उहाँको दयामा काम गर्नुहुन्छ।
यहाँनिर यशैयाले भन्छन्, म परमेश्वरले भनेको कुराहरू बताउँछु, म उहाँको मानिसहरूलाई उहाँको भलाइको बारेमा बताउने छु र म उहाँको करुणालाई सम्झाउने छु, सुनाउने छु भन्छ। अहिले हामी पछाडि हेर्नेछौँ, म तपाईँलाई अहिले नै भन्नेछु, हाम्रो काम चाहिँ क्रिसमसको समयमा यो हुनेछ कि उहाँको बलिदानको चर्चा गर्नु र येशू ख्रीष्ट किन संसारमा आउनुभयो भनेर मानिसहरूलाई सुनाउनु हो। उहाँको दया, उहाँको कति धेरै दया होला, यहाँ बाइबलले भन्छ धेरै दया अनुसार उहाँको कति धेरै दया होला कि संसारमा चाहिँ एउटा मानिसको रूप लिएर निर्वस्त्र, निर्शक्ति, केही पनि शक्ति बिनाको साधारण मानिस बनेर येशू संसारमा आउनुभयो। कति धेरै दया होला परमेश्वरको, यहाँ हेर्नुहोस्। अनि तपाईँ अनि मेरो काम अहिले यशैयाले जस्तै अब यो क्रिसमसको समयमा सुनाउने काम हो, परमेश्वरको त्यो दयालाई सुनाउने काम हो, उहाँको करुणालाई। यहाँनिर यो दया भन्ने शब्द प्रयोग गरेको छ। मैले अहिले भर्खर मात्रै खोज्दै थिएँ, मैले त्यो बिर्सेँ। त्यहाँनिर एउटा ग्रिक शब्द हासेड जस्तो लागेको छ मलाई, HASED। त्यो भन्नु खोजेको चाहिँ स्टेडफास्ट लभ भन्छ। यो स्टेडफास्ट लभ भनेको चाहिँ सजिलो तरिकाले मैले तपाईँलाई बुझाउनु पर्छ भने चाहिँ कहिल्यै परिवर्तन नहुने प्रेम, अनचेन्जिङ लभ। तपाईँ परमेश्वरसँग रिसाउनु भयो भने झन् धेरै प्रेम गर्नुहुन्छ तपाईँलाई परमेश्वरले। तपाईँ परमेश्वरदेखि टाढा जानु खोज्नुहोस्, झन् नजिक परमेश्वर आउन चाहनुहुन्छ। तपाईँ परमेश्वरदेखि पछि हट्नुहोस्, परमेश्वर झन् धेरै प्रेम गर्नुहुन्छ तपाईँलाई। भन्नु खोजेको स्टेडफास्ट लभ भनेको चाहिँ तपाईँको परिस्थितिले चेन्ज हुँदैन त्यो प्रेम। परमेश्वरको प्रेम चाहिँ सधैँ नै एक समान तपाईँलाई त्यस्तै नै प्रेम गर्नुहुन्छ। यहाँनिर त्यो दयाको कुरा गरेको, अनचेन्जिङ परमेश्वरको दया तपाईँको परिस्थिति अनुसार, तपाईँको कमजोरी अनुसार, तपाईँले गर्नुभएको गलत काम अनुसार चेन्ज हुँदैन। परमेश्वरको दया चाहिँ तपाईँको निम्ति त्यो धेरै दया, अलिकति दया होइन, के अरे धेरै दया चाहिँ स्टेडफास्ट लभको रूपमा, अनचेन्जिङको रूपमा, परिवर्तनै नहुने, सधैँ एक समान तपाईँलाई त्यो प्रेम परमेश्वरले गर्नुहुन्छ। कसैले भन्नुहोस् न हालेलुया, हालेलुया। अब यहाँनिर हामीलाई यो विशेष गरी यशैयाले चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ साधारण भाषामा भन्नु पर्दाखेरि चाहिँ नि परमेश्वरले गर्नुभएको काम तिमीहरूको जीवनमा नबिर्स भन्नु खोजेको। सजिलो भाषामा भन्नुपर्छ भने चाहिँ परमेश्वरको काम तिमीहरूले नबिर्स, उहाँको करुणालाई सम्झ, उहाँको धेरै दयालाई सम्झ, उहाँको धेरै असल कामहरूलाई तिमीहरूले सम्झ भनेर परमेश्वरले त्यसो भन्दै हुनुहुन्छ। जब तपाईँ परमेश्वरको विश्वासयोग्यताको बारेमा जान्नुहुन्छ, जब तपाईँले थाहा पाउनुहुन्छ कि परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ भनेर, तपाईँले देख्नुहुन्छ कि हरेक मौसममा, हरेक परिस्थितिमा, इन एभ्री सिचुएसन परमेश्वर तपाईँको साथमा रहन चाहनुहुन्छ। प्रत्येक परिस्थितिमा, एभ्री सिचुएसन भनेको प्रत्येक परिस्थितिमा तपाईँको हृदय फेरि न्यानो हुन थाल्छ। मैले यो किन लगाएको भन्दाखेरि चाहिँ अहिले बाहिर निस्किनुहोस् त के छ मौसम? चिसो छ। क्रिसमसको मौसम चिसो जाडो भन्छौँ, तर तपाईँलाई थाहा छ क्रिसमसको टाइम चाहिँ हो जुन समयमा तपाईँको हृदयहरू न्यानो हुन्छ। तपाईँको शरीरहरू बाहिर चिसो हुन्छ होला, तपाईँको शरीरहरू बाहिर ज्याकेट लाउनुपर्छ होला, तर तपाईँको हृदयलाई ज्याकेट चाहिँ येशूको प्रेमले लगाइदिन्छ। ताली बजाउनुहोस् न परमेश्वरलाई, येशूलाई। येशूले के गर्नुहुन्छ अरे? तपाईँको शरीरमा तातो बनाउनको निम्ति ज्याकेट लाउनु पर्यो, बाहिर चिसो छ क्रिसमसको सिजनमा। तर परमेश्वरको विश्वासयोग्यता, येशूको प्रेमलाई तपाईँले हेर्नुभयो भने यो चिसो मौसममा तपाईँको हृदयहरू न्यानो हुन्छ, हृदयहरू तातो हुन्छ। अनि अर्को एउटा काम हुन्छ, तपाईँको शङ्काहरू शक्ति, शङ्काको शक्ति चाहिँ घुम्न थाल्छ, तपाईँले बल पाउन थाल्नुहुन्छ, तपाईँको डरहरूको ठाउँहरू छोड्न थाल्छ। सुन्नुहोस् है, किनकि उहाँको प्रतिज्ञा चाहिँ हाम्रो डरभन्दा बलियो छ, हाम्रो शङ्काभन्दा बलियो छ, हाम्रो कमजोरीभन्दा उहाँको प्रतिज्ञा बलियो छ। तपाईँ नि मेरो सबै कुराहरूभन्दा उहाँको प्रतिज्ञा बलियो छ। मैले तपाईँलाई बारम्बार भन्छु, हामी मान्छे चाहिँ कस्तो हो भने हामी एकैछिनमा धोका दिन्छौँ, तर येशूले तपाईँलाई कहिल्यै धोका दिनुहुन्न। हामी मान्छेहरू एकैछिनमा परिवर्तन हुन्छौँ, तर परमेश्वर कहिल्यै पनि परिवर्तन हुनुहुन्न। सुन्नुहोस् है, तपाईँको फेरि आशा नयाँ भएर उठ्नेछ, तपाईँको समस्याहरूमाथि परमेश्वरको कामले विजय गर्नेछ। यहाँ सुन्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो हिम्मत दिनुहुन्छ। भजन सङ्ग्रह 103 हामी यहाँ हेर्नेछौँ, 8 अध्यायलाई। परमप्रभु ठिटालु र अनुग्रही हुनुहुन्छ, क्रोध गर्नमा ढिलो हुनुहुन्छ र अति करुणामय हुनुहुन्छ। म आमेन आउँछ जस्तो लागेको थियो। हाम्रो परमेश्वर करुणामय परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ 103:8 हाम्रो परमेश्वर चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ। परमेश्वरमा धेरै दया छ भन्नु खोजेको यशैयाले भनेको कुरालाई पुष्टि हुँदैछ। उहाँ करुणामय परमेश्वर हुनुहुन्छ। उहाँको करुणा हामी देख्न सक्छौँ कि उहाँको आगमन, पहिलो आगमन मानिसको रूप लिएर तपाईँ अनि मेरो खातिर आउनुभयो। कति धेरै करुणा होला, कति धेरै मर्सी होला। यहाँ याद गर्नुहोस्, भजन सङ्ग्रह 103:2 म जहिले दाबी गर्छु, मैले कसैलाई बिरामीको लागि प्रार्थना गर्दैछु भने कसैको लागि म जहिले दाबी गर्छु, त्यहाँ के लेखेको छ थाहा छ? उहाँ सबै रोगलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँले मैले प्रार्थना गरेको सुन्नु भएको छ, मैले जहिले जहिले दाबी गर्छु, I quote that verse every time. त्यहाँ के लेखेको छ? उहाँ सबै बिरामीहरूलाई, रोगहरूलाई लेखेको छ, खास त्यहाँ शब्द निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँ करुणामय परमेश्वर हुनुहुन्छ। आगमन भनेको क्रिसमसको कथाहरू, क्रिसमसको स्टोरीहरूलाई सुनाउने समय हो। यो समयमा तपाईँले सुनाउनुहोस्, मरियमको बारेमा भन्नुहोस्, जोसेफको बारेमा भन्नुहोस्, डुँडमा रहेको बच्चा के अरे अस्ति एउटा मैले डिस्कसन सुनिरहेको थिएँ। यो क्रिसमसको समयमा तपाईँले फेसबुकमा खोल्नुभयो भने यति धेरै होइन क्रिसमस मनाउनु हुन्छ हुँदैन होइन के छ, मैले कति धेरै सुन्छु। This is the time, यो समय हो जब हामी खुलेर भन्न सक्छौँ, खुलेर बताउने समय हो, खुलेर रमाउने समय हो। र यो क्रिसमसको त्यो स्टोरीहरूलाई रिलिभ गर्ने, फेरि जिउने समय हो। तपाईँले राम्रोसँगले पढ्नुहोस् यो समयमा, तपाईँले परमेश्वरको हृदयलाई देख्नुहुन्छ यदि तपाईँले क्रिसमसको स्टोरीहरूलाई पढ्नुभयो भने। अनि यहाँ यो यशैया 53:63 पनि त्यही भन्छ, परमेश्वरको हृदय कस्तो छ हामीले त्यहाँ देख्छौँ। तपाईँले यहाँ हेर्नुभयो भने त्यहाँ मैले डुँड भन्ने शब्द प्रयोग गरेको छु, अङ्ग्रेजीमा म्यान्जर भन्छ। अनि अर्को एउटा डिबेट, यो मेरो वचनमा छैन है, जस्ट तपाईँहरूलाई भनेको। अर्को एउटा डुँड चाहिँ गाईको डुँड हो कि भेडाको डुँड हो अरे क्या? सुन्नु भएको छ डिबेट? गाईको डुँड कि के अरे भेडाको डुँड हो त भनेर डिबेट मैले सुनिरहेको थिएँ फेसबुकमा। त्यो एउटा गीत गाएको थियो, के अरे समथिङ के गीत गाइरहेको थियो, अनि तल के अरे डिस्कसन भइरहेको थियो, होइन हौ गाईको होइन हौ भेडाको भन्नुपर्छ भनेर डिस्कसन भइरहेको थियो। हो त्यस्तै कुराहरू, डुँडको कुरा गर्नुहोस्, टक अबाउट the म्यान्जर। मरियमको कुरा गर्नुहोस्। हिजो हामीले सुन्दै थियौँ, मरियम 5वटा स्त्रीमा अन्तिममा उसको नाम आउँछ येशूको वंशावलीमा, तर कसको रूपमा? येशूको आमाको रूपमा। नासरत भन्ने ठाउँबाट मरियमलाई सोच्नुहोस्, नासरत भन्ने तपाईँले बाइबलमा पाउनुहुन्छ, त्यो नासरतबाट पनि असल कुरा निस्किन्छ र भन्थ्यो अरे क्या नासरतलाई चाहिँ, होइन? पहिला पहिला भन्थ्यो नि त्यो रिफ्युजी क्याम्प भुटाङ्गेहरू, होइन, त्यहाँबाट के हुन्छ, भुटाङ्गेहरू पढेर अहिले के भइरहेको छ हेर्नुहोस्, प्रभुले यस्तो काम गर्नुहुन्छ, होइन? त्यस्तो नासरतबाट पनि राम्रो ठाउँ आउँछ र परमेश्वरले नासरतलाई चुन्नुभयो, बेतलेहेममा जन्मनुभयो, यरूशलेममा खडा गराउनु भयो। नासरत जस्तो ठाउँलाई परमेश्वरले हेर्नुहोस् प्रयोग गर्नुभयो। तपाईँले यहाँ यशैयाले भन्छ, यशैयाले चाहिँ अब भन्छ सधैँ विश्वासयोग्य रहेको परमेश्वरको कथालाई तपाईँले बताउनुहोस्। मैले बारम्बार तपाईँलाई भनेको छु, प्रशंसा गर्दा प्रेज गर्दा सजिलो के छ भने तपाईँको जीवनमा परमेश्वर को हुनुहुन्छ चिच्याएर भन्नुहोस् भन्छु नि म तपाईँलाई। तपाईँले बारम्बार भन्नुभएको छ परमेश्वर मेरो लागि सुरक्षा हुनुहुन्छ, परमेश्वर मेरो लागि प्रेम हुनुहुन्छ, परमेश्वर मेरो लागि शान्ति हुनुहुन्छ। यो क्रिसमसको समय चाहिँ it's a perfect time when you share about God's miracles in your life. परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभएको कुरालाई बताउनुहोस्। यहाँनिर यशैयाले त्यही गरिरहेको छ। इजरायलको घरानामा परमेश्वरले काम गरेको कुरालाई यहाँनिर यशैयाले प्रशंसाको रूपमा बताइरहेको छ। सधैँ नजिक आएको परमेश्वर, याद गर्नु भएको छ होइन? तपाईँ अनि म कस्तो कस्तो परिस्थितिबाट जान्छौँ, तर अन्तिममा हामी जीवित पाउँछौँ। अन्तिममा परमेश्वरले कसो न कसोबाट जोगाउनुहुन्छ तपाईँ अनि मलाई। त्यो कथाहरूलाई तपाईँले सेयर गर्नुहोस्। दोस्रो बुँदामा हामी जानेछौँ र पद 8मा जानेछौँ। हामी 7, 8 र 9लाई हेर्दैछौँ ल। 8 पदमा यसो लेखिएको छ, उहाँले भन्नुभयो निश्चय नै मेरो प्रजा, मेरो प्रजा हुन् ती छोराहरू छोरीहरू जसले मलाई धोका दिने छैनन्। यसैले उहाँ तिनीहरूको मुक्तिदाता बन्नुभयो। यसैले उहाँ मुक्तिदाता बन्नुभयो। हालेलुया।
यहाँ तपाईँले तीनटा कुरा पाउनुहुन्छ। तपाईँले मेरा मानिसहरू भन्नुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई के भन्नुहुन्छ अरे? मेरा मानिसहरू। सोच्नुहोस्, उहाँले भन्नुहुन्छ मेरा मानिसहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरा प्रजा भनेर तपाईँले पाउनुहुन्छ। यहाँनिर मेरो प्रजा, मेरो मानिसहरू, मेरो जन तपाईँले भनेको पाउनुहुन्छ। अर्को मेरा छोराहरू अथवा छोरीहरू भन्नुहोस्, मेरो सन्तान भनेको, सजिलो भाषामा मेरो के भनेको रे? सन्तान। र तिनीहरूको मुक्तिदाता उहाँ बन्नुभयो। तपाईँले यहाँ पाउनुहुन्छ मुक्तिदाता हुनुभयो। तीनटा कुरा हामी यो पदबाट हेर्नेछौँ। पद 8बाट मेरा मानिसहरू, हामीलाई बालबालिकाहरू, सन्तानहरू, छोराहरू, छोरीहरू भन्नुहुन्छ परमेश्वरले। र त्यो कारणले गर्दाखेरि त्यसैले भनेको छ त्यहाँ, त्यसैले उहाँ हाम्रो मुक्तिदाता बन्नुभयो। परमेश्वरले आज त्यही भन्दै हुनुहुन्छ। फेथ सेन्टर चर्चको यहाँ यसो भन्दै हुनुहुन्छ, मेरा मानिसहरू हो, तिमीहरू मेरा छोराछोरीहरू हो, तिमीहरू मेरो सन्तानहरू हो भन्दै हुनुहुन्छ। तपाईँले परमेश्वरको वचनलाई रिसिभ गर्नुहोस्। भन्दै हुनुहुन्छ त्यो कारणले म तिमीहरूको मुक्तिदाता बनेको, त्यो कारणले म डुँडमा आउनु परेको, त्यो कारणले मलाई यशैया 53 अध्यायमा के लेखेको छ? थुकाई कुटाई सबै सहनलाई, किन भन्दा तिमीहरू मेरो छोराहरू हो, सन्तानहरू हो। एउटा बाउले छोराछोरीको लागि कति सहनुपर्छ, एउटा आमाले कति सहनुपर्छ, याद गर्नुहोस्। हामी मानिस भएर त बाइबलले त्यसै भन्छ, मानिस भएर त तिमीहरू आफ्नो नानीहरूको वास्ता गर्छौ भने म परमेश्वर भएर होइन। यहाँ हेर्नुहोस्, परमेश्वरले तपाईँ मलाई बोलाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, मानिसहरू, मेरा मानिसहरू, मेरो प्रजा, मेरा छोराछोरी हौ तिमीहरू। परमेश्वर हामीलाई छानेर र नामकरण गरेर चुनेर नजिक बोलाउनुहुन्छ र उहाँ नजिक आउनुहुन्छ। बाइबलले भन्छ नाम काटेर बोलाउनुहुन्छ। परमेश्वरले तपाईँ नि मलाई आफ्नो सन्तान भन्दै हुनुहुन्छ। यहाँनिर प्रस्थान 6:7 यसो भन्छ, म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूको परमेश्वर हुनेछु। यहाँ सुन्नुहोस् है, अनि म तिमीहरूको परमप्रभु परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्रहरूको देशबाट, दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। नयाँ नियमलाई पनि मैले प्रत्येकचोटि जोड्ने प्रयास गरेको छु, किनकि हामी यशैयाबाट हेरेको कारणले गर्दाखेरि। दोस्रो कोरिन्थी 6:18 हामी पाउँछौँ, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरो छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। सर्वशक्तिमान परमेश्वरले तपाईँ अनि मलाई आफ्नो सन्तान भनेर भन्दै हुनुहुन्छ र आफ्नो सन्तानलाई जोगाउनको निम्तिलाई मानिसको रूप बनेर आउँदै हुनुहुन्छ। Hallelujah. I don't know, it gives me कस्तो भइरहेछ। परमेश्वरले त्यो सर्वशक्तिमान परमेश्वर आफ्नो सारा शक्तिलाई छोडेर सार्वभौमिकतालाई, वैभवलाई भन्ने शब्द हामी नेपालमा प्रयोग गर्छौँ, नेपालीमा आफ्नो वैभवलाई छोडेर परमेश्वर तपाईँ अनि म जस्तालाई सन्तान हो मेरो भनेर बचाउन आउँदै हुनुहुन्छ। यहाँ सुन्नुहोस् है, त्यति मात्रै हो यो पदले भन्नु खोजेको, मेरा छोराछोरीहरू, मेरो सन्तान भनेर भन्दै हुनुहुन्छ। हालेलुया। भन्दै हुनुहुन्छ परमेश्वरले मेरा प्रजाहरू हुन्, मेरो मान्छेहरू हुन् भन्नुहुन्छ। These are my people, मेरो सन्तानहरू हो। कस्तो लाग्छ तपाईँलाई जब परमेश्वरले तपाईँलाई मेरो सन्तान हो भनेर भन्नुहुन्छ? कस्तो लाग्छ परमेश्वरले तपाईँलाई मेरो प्रजा भनेर भन्दा कस्तो लाग्छ? मेरो सन्तान, मेरो बालबालिका, मेरो छोराछोरी भन्दा कस्तो लाग्छ? फेरि कसले अरे? यहाँ हेर्नुहोस् त, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। That's why उहाँको नाउँ उचालिनु आवश्यक छ, उहाँको नाउँको प्रशंसा हुनु आवश्यक छ। अघि हाम्रो के अरे आराधनामा भन्दै थियो, धन्यवाद उहाँलाई दिनु आवश्यक छ परमेश्वरलाई। आगमनले हामीलाई सम्झाउँछ कि परमेश्वर व्यक्तिगत रूपमा हाम्रो मुक्तिदाता बन्नुहुन्छ। परमेश्वरले हामीलाई सन्तान भनिसकेपछि त उहाँ हाम्रो पिता हुनुभयो, हामी नजिक भयौँ। सन्तान, उहाँ हामीलाई सन्तान, हाम्रो यति नजिक उहाँले बोलाउँदै हुनुहुन्छ, यति नजिक उहाँले हामीलाई राख्नु हुँदैछ।
यदि तपाईँ टाढा जाँदै हुनुहुन्छ भने परमेश्वरदेखि याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई टाढा जानु दिनुहुन्न। बाइबलले भन्छ मेरो सन्तान यति नजिक परमेश्वरले बोलाउँदै हुनुहुन्छ। उहाँ हाम्रो व्यक्तिगत मुक्तिदाता बन्न चाहनुहुन्छ। तपाईँलाई व्यक्तिगत मुक्तिदाता भनेको के हो थाहा छ? व्यक्तिगत भनेको सारा संसारको मुक्तिदाता मात्र होइन, उहाँ बन्न चाहनुहुन्छ। कोपिला म तिम्रो मुक्तिदाता बन्छु भनेर भन्नुहुन्छ। पर्सनल रूपमा, पर्सनल नाम काटेर भन्नुहुन्छ। एल्डर चन्द्र, म एल्डर चन्द्रको मात्र पर्सनल मुक्तिदाता हो भनेर भन्नुहुन्छ येशूले। व्यक्तिगत रूपमा परमेश्वरले सारा जेनरलाइज गर्दाखेरि चाहिँ नि साह्रो ओ सबैको मुक्तिदाता, सबैको उद्धारकर्ता, सबैसँग तपाईँको स्टोरी मिल्दैन। सबैजना भुटिनिज रिफ्युजी भएर आएको छैन, सबैजना फेयरफिल्डमा छैन, सबैजना फरेस्ट पार्कमा छैन, सबैजनाको आफ्नो आफ्नो परिस्थिति छ, सबैजनाको स्थिति बेग्लै छ, सबैजनाको दुःख बेग्लै छ, सबैजना आफ्नो आफ्नो जीवनमा तपाईँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। यहाँनिर भन्नु खोजेको मेरा बालकहरू, मेरो सन्तानहरू, म मुक्तिदाता तिमीहरूको बन्ने छु भनेको नाम काटेर बोलाउँदै हुनुहुन्छ परमेश्वरले। भन्दै हुनुहुन्छ नजिकमा रहेर विकास, I am your personal saviour भन्दै हुनुहुन्छ। पर्सनल सेभियर, व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ। तपाईँले यहाँ मत्तीको पुस्तकमा पनि तपाईँले यही पाउनुहुन्छ। तपाईँले त्यहाँ हेर्नुभयो भने 7 को तपाईँले 21तिर तपाईँले पाउनुहुन्छ। तिनीहरूले एउटा पुत्र जन्माउनेछन्, उहाँले उहाँको नाउँ येशू राख्नेछन्, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। मैले त्यहाँनिर अलरेडी लगाइदिएको रहेछु, तपाईँले यहाँ हेर्नुहुन्छ। मत्तीको पुस्तकमा हामी के पाउँछौँ? आफ्नो मानिसहरूलाई। उहाँले तपाईँ मलाई आफ्नो मानिसहरू भन्दै हुनुहुन्छ है, तपाईँ मलाई आफ्नो सन्तान भन्दै हुनुहुन्छ। अगमवक्ताद्वारा परमप्रभु बोल्नुभएको वचन पुरा हुँदैछ र यो सबैको लागि हुन्। 23मा हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ के हो? परमेश्वर हामीहरूसँग, उहाँको मानिसहरू हामी, अनि परमेश्वर उहाँको मानिसहरूसँग भनेको इमानुएल। यहाँ सुन्नुहोस् है, हाम्रो व्यक्तिगत उद्धारकर्ता, हाम्रो व्यक्तिगत परमेश्वर चाहिँ पर्सनल सेभियर हुनुहुन्छ। तपाईँले त्यो हिसाबले हेर्नुपर्छ। तपाईँले भन्दै गर्दा, सोच्दै गर्दा, प्रार्थना गर्दै गर्दा भन्नुहोस्, येशू तपाईँ मेरो पर्सनल सेभियर हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर भन्नुहोस्। अनि त्यसले तपाईँलाई एउटा परिचय दिन्छ, त्यसले तपाईँलाई एउटा आइडेन्टिफिकेसन दिन्छ, त्यसले तपाईँलाई एउटा परिचय दिन्छ। तपाईँले भन्दै गर्दाखेरि परमेश्वरले तपाईँले मलाई सन्तान भनिसक्नु भएको छ। अब तपाईँको परिचय के बनाउन चाहनुहुन्छ? येशूको सन्तान भनेर बनाउन चाहनुहुन्छ कि वा अर्कै केही परिचय बनाउन चाहनुहुन्छ? तपाईँको हातमा छ। तर परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, I am your personal saviour. हामी 9 पदमा जानेछौँ, 3 साढे भयो। परमेश्वर हामीलाई बचाउन र बोक्न भन्ने शब्द तपाईँले त्यहाँ पाउनुहुन्छ। मैले त्यो आफै लगाएको होइन, तपाईँले त्यहाँ बाइबलमै 9 पदमा तपाईँले पाउनुहुन्छ। सङ्कष्टमा नजिक उहाँ आउनुहुन्छ। यो 9 पदलाई म पढ्नेछु। तिनीहरूको सारा दुःखमा, अघि हामीले धेरै भन्ने, दया भन्ने शब्द प्रयोग गरेको छौँ, धेरै असल काम भन्ने तपाईँले पाउनुहुन्छ यहाँनिर। अब तपाईँहरूले रिलेट गर्नुहोस्, तपाईँले सोच्नुहोस्, तपाईँ मेरो दुःख के छ? बाइबलले भन्छ तिनीहरूको सबै सारा दुःखमा पनि उहाँ पनि दुखित हुनुहुन्छ अरे। र उहाँको उपस्थिति भनेको उहाँको प्रेजेन्स है, उहाँ तपाईँ अनि मसँग प्रेजेन्स, उहाँको उपस्थिति दिनुहुन्छ भनेको, उहाँको उपस्थितिको दूतले, यहाँ एन्जल स्वर्गीय दूतको कुरा गरे, दूतले तिनीहरूलाई बचाए भनेर भनेको तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई यहाँनिर सजिलोको लागि म देखाइदिन्छु। यहाँ हेर्नुहुन्छ, बचाए भनेको तपाईँले पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है। अनि उहाँको प्रेम र करुणामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। सुन्नुहोस् है, प्रेम र कृपा, मैले अघि दयाको कुरा गरेको छु, धेरै दया, धेरै प्रेम, स्टेडफास्ट लभ, कहिले परिवर्तन नहुने प्रेमको मैले कुरा गरेको छु। यहाँनिर हेर्नुहोस्, उहाँको प्रेम र करुणामा उहाँले मोल तिरेर, त्यत्तिकै होइन, उहाँले एक्सनमा आएर आफ्नो जीवनलाई सुम्पिएर मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो।
उहाँले तिनीहरूलाई उठाउनु भयो भन्ने शब्द प्रयोग गर्छ त्यहाँ हेर्नुहोस्, उठाउनु भयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। के अरे? बोक्नुभयो। मैले अघि तपाईँले माथि शब्द तपाईँलाई भने त्यहाँनिर हेर्नुहोस्, बोक्नुभयो। तिनीहरूको सबै दुःखमा उहाँ पनि दुखित हुनुभयो। भन्नु खोजेको यसको अर्थ के हो भने नि, तपाईँ अनि मेरो पीडालाई, तपाईँ अनि मेरो दुःखलाई महसुस गर्ने येशू हुनुहुन्छ। हाम्रो सबै कुरालाई महसुस गर्न सक्ने हुनुहुन्छ हाम्रो येशू। उहाँले आफ्नो उपस्थिति तपाईँ अनि मलाई दिनुहुन्छ। स्वर्गदूतको उपस्थिति उहाँले हामीलाई दिनुहुन्छ। उहाँले आफ्नो प्रेम र दयामा तिनीहरूलाई छुटकारा दिनुहुन्छ। उहाँले तिनीहरूलाई उठाउनुहुन्छ र बोक्नुहुन्छ। तपाईँ अनि मलाई परमेश्वर बोक्नको निम्ति तयार हुनुहुन्छ। अगाडि के भनेको छ? मेरा बालकहरू भन्ने शब्द प्रयोग गरेको छ। मेरा छोराछोरीहरू, जो म तपाईँले मलाई थाहा छैन, I don't know, तर यो जोडाइलाई तपाईँले बुझ्दै हुनुहुन्छ? पुरानो नियम र नयाँ नियमको जोडाइलाई, यशायाले भनेको कुरालाई अब यो बुझ्दै हुनुहुन्छ? तिमीहरू मेरो बालकहरू, यता भन्नुहुन्छ म तिमीहरूलाई बोक्नेछु, म तिमीहरूलाई उठाउनेछु, म तिमीहरूलाई आफ्नो काखमा राख्नेछु, म तिमीहरूको परिस्थितिलाई बुझ्छु, म तिमीहरूको दुःखलाई बुझ्छु। बाइबलमा तिमीहरूको सारा दुःखमा म पनि तिमीहरूसँग दुखित हुनेछु। उहाँले तिनीहरूलाई उठाउनुहुन्छ। यसले भन्नु खोजेको के हो भन्दा हाम्रो परमेश्वर चाहिँ ढुङ्गाको हृदय भएको परमेश्वर होइन। हाम्रो परमेश्वरको हृदय चाहिँ तपाईँले मलाई बुझ्ने हृदय छ। अर्को यसले भन्नु खोजेको, हाम्रो परमेश्वर टाढाको कुन चाहिँ स्वर्गको कुन चाहिँ हेभेनको कहाँ आकाशमाथि टाढा कहाँको टाढाको परमेश्वर होइन हाम्रो परमेश्वर। Our God is not God of के भन्छ डिस्टेन्स। हाम्रो परमेश्वर नजिकको परमेश्वर हुनुहुन्छ। तपाईँसँग नजिक रहन मन पराउने परमेश्वर हुनुहुन्छ। मेरो प्रश्न के छ भने, के तपाईँ चाहिँ परमेश्वरको नजिक रहन चाहनुहुन्छ? के तपाईँ चाहिँ आगमनको लागिलाई तयारी हुनुहुन्छ? हाम्रो परमेश्वर जो आउनुहुन्छ हामीलाई बचाउनुहुन्छ। He carries, हाम्रो दुःखलाई बोक्नुहुन्छ। यहाँ बोक्नुभयो भन्ने कुरा गरेको छ, उठाउनु भयो भनेर कुरा गरेको छ। अनि मैले एउटा कुरा मात्रै, एउटै कुरा मात्रै मेरो दिमागमा आइरहेको थियो, तपाईँ अनि मेरो पापको भार उहाँले के गर्नुभयो? कम्प्लिट गर्नुहोस् न, उहाँले के गर्नुभयो? बोक्नुभयो। तपाईँ अनि मेरो पापको भार उहाँले के गर्नुभयो अरे? बोक्नुभयो। अनि म छक्क परिरहेको थिएँ, किनकि यसले के बताउँछ भन्दाखेरि चाहिँ उहाँको योजना तपाईँ अनि मेरो निम्ति एउटै मात्रै रहेछ, उहाँको महिमामा तपाईँ अनि मलाई लानको निम्तिलाई, उहाँको प्रेजेन्समा, उहाँको उपस्थितिको दूत भन्छ नि, हामी 91:11 भन्छ सर, 91:11 भन्छौँ नि होइन, उहाँहरूको स्वर्गदूतको पहरा हामीलाई दिइन्छ भनेर। हो भने मैले यो खासै यो मैले अस्तिको लास्ट इयरको क्लासमा पढिरहेको थिएँ एन्जल्सहरूको विषयमा। यो अलिकति अर्को हप्ताको अलिकति भन्छु म, तर अहिले अलिकति भन्छु, अर्को हप्ताको वचनमा भन्ने कुरा हो यो। तपाईँलाई थाहा छ परमेश्वरले प्रत्येक ठाउँमा एन्जल्सलाई प्रयोग गर्नुहुन्छ। स्वर्गदूत थाहा छ तपाईँले? क्रिसमसको होल स्टोरी हेर्नुहोस्, योसेफलाई पनि स्वर्गदूतले आएर भन्छ, मरियमलाई पनि स्वर्गदूतले आएर भन्छ, उता पनि के अरे स्वर्गदूतले, परमेश्वरले स्वर्गदूतलाई प्रयोग गर्नुहुन्छ। यहाँ के भनेको छ? परमेश्वरको उपस्थितिको दूतले तिमीहरूलाई बचाउनेछ। हालेलुया। यो भन्नु चाहिँ के हो? तपाईँ अनि मसँग सुरक्षा गर्नको निम्तिलाई परमेश्वर सधैँ हुनुहुन्छ, उहाँको उपस्थिति छ। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। म अलिकति ढिलो सुरु गरेको है, मलाई तपाईँहरू अल्छी लागेको छ? छैन? आशिषित हुँदै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? एउटा आमेन चाहिँ आए, सबैले भन्नुहोस् त हालेलुया। हामी पद 9मै छौँ अहिले। यहाँ परमेश्वरले आफ्नो मानिसहरूको त्यो दुःखलाई महसुस गर्ने, म तिमीहरूसँग दुखित हुन्छु भन्ने भन्नुहुन्छ, तिनीहरूको सबै दुःखमा सहभागी हुन्छु भन्नुहुन्छ। तपाईँले त्यहाँ हेर्नुभयो भने उदाहरण सजिलो छ। इजरायललाई हेर्नुभयो भने मिश्र देशमा दासत्वमा परमेश्वर उनीहरूसँग रहनुभयो, मरुभूमिमा परमेश्वर उनीहरूसँग रहनुभयो, एक्जाइलमा उनीहरू देशविहीन हुँदाखेरि प्रत्येकचोटि परमेश्वर उहाँसँग उनीहरूसँग रहनुभयो। यो प्रमाण हो कि जस्तो परिस्थितिमा पनि परमेश्वरले आफ्नो मानिसहरूलाई छोड्नु भएन।
मैले अस्तिको हप्ता तपाईँलाई भन्दै थिएँ, मरुभूमिमा खाना नहुने समयमा पनि आकाशबाट मन्ना खसाएर पनि परमेश्वरले जुटाउनु भयो। मैले तपाईँलाई भन्दै चट्टान फुटाएर पानी निकाल्नु भयो भन्छ बाइबलले। लुगा पनि नच्यातिने लुगा दिनुभयो अरे, चप्पल लुगा लाउने पनि परमेश्वरले अचम्मको काम गर्नुभयो अरे। यसको एउटै मात्रै यसको निष्कर्ष के छ भने परमेश्वर चाहिँ मानिसहरूसँग, आफ्ना मानिसहरूसँग रहनुहुन्छ, सुरक्षा गर्नुहुन्छ, बचाउनुहुन्छ, जोगाउनुहुन्छ, बोक्नुहुन्छ, उनीहरूको भारलाई उठाउनुहुन्छ। र आज म तपाईँलाई त्यही भन्न चाहन्छु, तपाईँ अनि मलाई पनि परमेश्वरले बोक्नुहुन्छ र तपाईँ मेरो भारलाई उठाउनुहुन्छ। यो उदाहरण यहाँ प्रस्थानको पुस्तक 3:7 र 8 लाई तपाईँले पढ्नुभयो भने यहाँ यसो लेखेको छ, तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएको मेरो प्रजाको दुःख मैले देखेको छु। यशायाह 63 अध्याय र तपाईँले 9 अध्याय र यशायाह प्रस्थानको पुस्तक 3:7 र 8 यति मजाले मिल्न जान्छ। यहाँ तपाईँले के भनेको छ 9 अध्यायमा? म तिमीहरूको दुःखमा दुखित हुन्छु, सहभागी हुन्छु भनेको छ। यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? मिश्रमा जब उनीहरू दासत्वमा थिए, मेरो प्रजा भनेको मेरो मानिसहरूको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ। सुन्नुहोस् है। र 8ले भन्छ, त्यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल ठुलो देश कनान देशलाई, अर्थ दुध र मह बग्ने देश, कनानी, हिती, एमोरी, के भन्छ यो, परेजी, हिब्बी र युबिसीहरूको देशमा ल्याउनलाई म, पढिदिनुहोस् त यो म शब्द, मलाई यसले साँच्चै यस्तो साह्रो छोयो कि म ओर्ली आएको छु अरे। ओर्ली आएको छु भने के हो? ओर्लिनु भने के हो? यहाँ सुन्नुहोस् है, म माथि छु अहिले, म के गरेँ? ओर्ले। नेपाली शब्द चाहिँ त्यो है, म माथि छु अहिले के भयो अरे? म ओर्ले। परमेश्वर माथि हुनुहुन्थ्यो अनि हामीलाई बचाउनुको निम्ति उहाँ के गर्नुभयो अरे? ओर्ली आउनुभयो। उहाँ माथिदेखि तल झर्नुभयो तपाईँ मलाई बचाउनुको लागिलाई। आगमन त्यही हो, उहाँ माथिदेखि के गर्नुभयो? झर्नुभयो। यहाँ बाइबलले भन्छ म बचाउनलाई। अब यहाँनिर यो अरू अरू नाम भनेको चाहिँ एउटा कुरा बुझ्नुहोस्, सारा जातिलाई बचाउनुको लागिलाई परमेश्वर ओर्ली आउनुहुन्छ। सुन्नुहोस् है, यहाँनिर स्पष्ट रूपमा तपाईँले पाउनुहुन्छ परमेश्वर ओर्ली आउनुहुन्छ र परमेश्वर एउटा मानिसको रूपमा ओर्ली आउनुभएको छ। परमेश्वरको उपस्थिति उहाँको मानिसहरूलाई बचाउँछ। परमेश्वरको उपस्थितिले जब इजरायलीहरू दुःख भोगे, परमेश्वरको सक्रिय उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ। अघि नै मैले भने मिश्र देशमा, दासत्वमा, मरुभूमिमा, अहिले बेबिलोनले कब्जा गरेको छ, कहिले रोमन सरकारले कब्जा गरेको छ, कहिले यो देशले कब्जा गरेको छ, जतिखेर पनि कहिले मिश्र देशले कब्जा गरेको छ। दासत्वमा रहेको मानिसहरूलाई परमेश्वरले बचाउनुहुन्छ। उनीहरूको परिस्थितिमा सक्रिय रूपमा उहाँ उहाँहरूसँग रहनुभयो। परमेश्वर आफै आफ्नो मानिसहरूसँग बचाउनु भयो। अब यहाँबाट हामीले आगमनले येशू आउनुभएको, ओर्ली आउनुभएको कुराले के बुझ्छौँ भन्दाखेरि चाहिँ त्यतिखेर परमेश्वरले अगमवक्ताहरू पठाउनु भयो, राजाहरू खडा गर्नुभयो, परमेश्वरको दास मोशा, यहोशू जस्तो मानिसहरू खडा गर्नुभयो, नयाँ नियममा पावल जस्तो मान्छेलाई खडा गर्नुभयो। अनि येशू के गर्नुभयो? अब चाहिँ उहाँ आफै मानिसहरूसँग आउनुभयो। उहाँ आफै बचाउनलाई मानिसको रूप लिएर उहाँ ओर्ली आउनुभयो। उहाँले आफ्नो प्रेजेन्स आफै दिनुभयो। यूहन्ना 1:14 भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया। कम अन मण्डली, भन्नुहोस् न हालेलुया। बाइबलले भन्छ उहाँ देहधारी हुनुभयो, देहधारी हुनुभयो, ओर्ली आउनुभयो। आत्मीयताको आत्माको रूप उहाँको थियो, शरीरको रूप बन्नलाई देहधारी हुनलाई आउनुभयो। बाइबलले भन्छ अनुग्रह र सत्यताको पूर्ण भई समयको पूर्णतामा उहाँ आउनुभयो। मत्ती 1:23 भन्छ इमानुएल, परमेश्वर हामीसँग। यहाँ सुन्नुहोस्, गड आफ्नै प्रेजेन्स तपाईँ अनि मेरो बिचमा दिन आउनुभयो। पुरानो नियममा तपाईँले हेर्नुभयो भने अगमवक्तालाई पठाउनु भयो, कसले के पठाउनु भयो, कसले का कसले के, यति साह्रो अरू मानिसहरूको उपस्थिति थियो। तर नयाँ नियममा हेर्नुहोस्, परमेश्वर स्वयं तपाईँ अनि मसँग उपस्थिति हुन आउनुभयो। हालेलुया। त्यो हो आगमन भनेको। परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वर आफै आउनुहुन्छ, उहाँले हाम्रो दुःखहरू बुझ्नुहुन्छ। God who can feel our pain, our suffering, हाम्रो दुःख र कष्टहरूलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। अर्को चाहिँ हामीले यहाँबाट के बुझ्न सक्छौँ भने परमेश्वरले हामीलाई उठाउनुहुन्छ, हाम्रो परिस्थितिहरूबाट उठाउनुहुन्छ, हाम्रो कमजोरीहरूबाट उठाउनुहुन्छ, परमेश्वरले हामीलाई बोक्नुहुन्छ भनेर बाइबलले यहाँनिर तपाईँले शब्द प्रयोग गरेको तपाईँले पाउनुहुन्छ। आउनुहोस्, हामी अलिकति चाँडो गर्नेछौँ, म नत्र फेरि यतिकै गएको गएकै हुन्छु। हामी निष्कर्षमा जानेछौँ। कम्प्लिटनेस, तपाईँले अस्तिको हप्ता र यो हप्ताको वचनलाई तपाईँले जोडेर सुन्नुहोस्, जोडेर बुझ्नुहोस् है। तपाईँले यो बुझ्नु आवश्यक छ। परमेश्वर यो क्रिसमस चाहिँ साधारण हँसाइलो रमाइलो गर्न मात्रै होइन, it's about त्यो के भन्छ उहाँको अनुग्रह, उहाँको अघि धेरै दया भने नि, धेरै दयाको रूप हो, धेरै दयाको चित्र हो, धेरै दयाको त्यो यदि तपाईँले देख्न सक्नुहुने, हाम्रो आँखाले यदि परमेश्वरलाई देख्न सक्ने हुनुहुन्थ्यो भने हामीले उहाँको धेरै दयालाई देख्न सक्थ्यौँ उहाँको कामबाट। तपाईँको जीवनमा परमेश्वरले जति काम गर्नुभएको छ परमेश्वरलाई धन्यवाद दिनुहोस्। यहाँबाट हामीले निष्कर्षमा अस्तिको हप्ता र अहिलेको हप्ता गरेर हामी हेर्नेछौँ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ। हालेलुया। मैले त्यहाँ एड गर्नु पर्थ्यो रहेछ, उहाँ धेरै दयालु परमेश्वर हुनुहुन्छ। मैले त दयालु मात्रै लगाएको छु, माफ गर्नुहोस्। उहाँ धेरै दयालु परमेश्वर हुनुहुन्छ। हामीलाई आफ्नो मानिसहरू र आफ्नो सन्तानहरू भनेर बोलाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो दुःखमा सुन्नुहोस् है, हाम्रो दुःखमा, हाम्रो सुखमा उहाँ हाम्रो साथमा हुने परमेश्वर हुनुहुन्छ, नजिक आउनुहुने परमेश्वर हुनुहुन्छ, बचाउने परमेश्वर हुनुहुन्छ, बोक्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर आगमनको परमेश्वर हुनुहुन्छ। हालेलुया। यहाँ हेर्नुहोस्, परमेश्वर आउनुहुने परमेश्वर, आउनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ आउनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर आउनुहुन्छ। पहिलो पापको लागि मोल तिर्न आउनुभयो, अब दोस्रो तपाईँलाई महिमामा लान आउनुहुन्छ। हालेलुया। ओ गड, प्रभु तपाईँलाई धन्यवाद होस्। आगमनको परमेश्वर हुनुहुन्छ, येशूमा नजिक आउनुभएको परमेश्वर। उहाँ कसरी आउनुभयो भन्दा, अघि मैले ओर्ली आउनुभयो भन्दा कसरी आउनुभयो? येशूको रूपमा आउनुभयो। येशूको रूपमा परमेश्वर तपाईँ नि मसँग आउनुभयो। आत्माद्वारा नजिक आउनुहुन्छ। आत्माद्वारा के गर्नुहुन्छ? नजिक आउनुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वर फिजिकल रूपमा प्रेजेन्स हुनुभयो हो। तपाईँले पुरानो नियममा हेर्नुहोस्, पुरानो नियममा तपाईँले हेर्नुभयो भने साँच्चीकै एउटा न एउटा रूपमा परमेश्वर देखा पर्नु भएको छ। थाहा छ तपाईँलाई? मोसासँग त बोल्नुहुन्थ्यो आफ्नै सामने आएर, तपाईँले याद गर्नु भएको छ नि? आगोको पोथ्रा थाहा छ? आगोको पोथ्रा, अनि मोसाले होइन यसो जुत्ता खोलेर आउनु पर्यो परमेश्वरसँग भन्ने थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? ए ल, त्यसो भने म पुरा भन्दिनँ नि त, समय छैन। परमेश्वर त्यो रूपमा देखा पर्नुभयो होइन? नोआलाई परमेश्वरले के गर्नुभयो? आदेश दिनुभयो, भन्नुभयो। उहाँको आफ्नो आफ्नो एउटा रूपमा परमेश्वर पुरानो नियममा देखा पर्नुभयो। अब तपाईँले नयाँ नियममा हेर्नुभयो भने बालकको रूपमा परमेश्वर आउनुभयो। अनि त्यो बालक बढेर ठुलो भयो, संसारलाई बचायो। तर जाँदै गर्दाखेरि परमेश्वरले हामीलाई एक्लै छोड्नु भएन, भन्नुहुन्छ तिमीहरूलाई पवित्र आत्मा म दिन्छु। तपाईँलाई थाहा छ परमेश्वर त्रिएकताको परमेश्वर, ट्रिनिटी भनिन्छ हामी, पिता, पुत्र र पवित्र आत्मा भन्छौँ। तिनटै के हो? एउटै परमेश्वर हो। उहाँको तिनवटा व्यक्तित्वहरू छ। यसले यति मात्रै बुझाउँछ, मैले तपाईँलाई अरूतिर लानु खोजेको होइन, यसको उदाहरण यति मात्रै हो। अघि अगाडि सुरुमा बनेको वचनलाई मैले बुझाउनु खोजेको। परमेश्वर तपाईँ नि मसँग सधैँ रहन चाहनुहुन्छ। उहाँ शारीरिक रूपमा माथि गए पनि पवित्र आत्मालाई आफ्नै अर्को एउटा रूपलाई छोड्नुभयो तपाईँ नि मेरो लागि। उहाँले आफै भन्नुहुन्छ म तिमीलाई पवित्र आत्मा के गर्नेछु? छोड्नेछु। अनि उहाँ आत्माद्वारा अहिले तपाईँ नि मसँग नजिकमा हुनुहुन्छ। यदि तपाईँ अनि मसँग येशू ख्रिस्ट छ भने तपाईँ नि मसँग पवित्र आत्मा छ। हालेलुया। सबै कुरा नयाँ बनाउनलाई उहाँ फेरि आउनुहुनेछ। परमेश्वरको यहाँ सुन्नुहोस् है, हामी पर्खिरहेको अवस्था छ। हामी पर्खाइमा, मैले तपाईँलाई भनेको थिएँ, पर्खाइबाट हाम्रो हृदयहरू तयारी। अहिले परमेश्वरको हृदयलाई हामीले हेरिरहेको छौँ। अहिले पर्खेकाहरू तपाईँले मैले पर्खिरहेको छौँ। क्रिसमस 2 दिन 3 दिनमा आउँदैछ, पर्खिरहेको छौँ। आगमनको कुरा, उहाँको दोस्रो आगमनलाई हामी पर्खिरहेको छौँ। हामी पर्खिँदाखेरि चाहिँ सम्झिनु पर्ने उहाँको दयालाई सम्झिनुहोस्। यशायाले स्पष्ट भन्छ, म तिमीहरूलाई बताउने छु उहाँको कामको बारेमा। उहाँको दयालाई सम्झाउनुहोस्। उहाँको दयालाई तपाईँले सम्झिएपछि कृतज्ञताले तपाईँको हृदयहरू भरिन्छ। तपाईँले परमेश्वरलाई धन्यवाद नदिई सक्नुहुन्न। हालेलुया।
र त्यो कृतज्ञताले तपाईँको हृदयलाई फेरि नयाँ बनाउनेछ। उहाँले भन्नुभएको कुरा सुन्नुहोस्। उहाँले के भन्दै हुनुहुन्छ? तिमीहरू मेरो मानिसहरू हो, तिमीहरू मेरो सन्तान हो। नजिक आउने परमेश्वर कहाँ तपाईँहरू म अब आउनु आवश्यक छ। उहाँलाई बोक्न दिनु आवश्यक छ। हाम्रो आँसु, हाम्रो प्रश्नहरू, हाम्रो हृदयको कुराहरू, हाम्रो डरहरू, सबै कुराहरू उहाँले लिनुहुनेछ। परमेश्वरसँग आउनुहोस्।